कस्तो होला सोच्या ती मनमा नै, सोच्या ती मनमा नै, हेर्दाखेरि निर्जले राम्रो भो झन्झनै।
हो त नि।
ए तिमीसँग मन छैन तर्किने, मन छैन तर्किने, यहीँ बस्ने कि निरजाले अमेरिकै फर्किने गोर्खा कालिका। कता होला निरजाले यो जोमान सम्हाल्ने दिलको मालिका।
ए मन पर्या छ नेपालको सेरोफेरो, नेपालको सेरोफेरो, मनमा भन्छ निर्जले दुई ठाउँ घर मेरो।
तिमी यतै बसेसी मलाई बेस, बसेसी मलाई बेस, हामी दुईको निरजाले युएस होस् माइती देश गोर्खा कालिका। कता होला निरजाले यो जोमान सम्हाल्ने दिलको मालिका।
ए कुरा गर्न घर र माइतको, घर र माइतको, बिहे गर्न निर्जले भात छैन सैतै हो।
ए जोबान छिप्प्यो कतिन्जेल कुर्छ त, कतिन्जेल कुर्छ त, आफै भन निरजाले कहिले साइत जुर्छ त गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
तिमीसँग सैत जुर्ने भएन, सैत जुर्ने भएन, टेटा आउँदा निर्जले भेट्न नि आएन।
हे त्यहाँको नम्बर यहाँ छँदा लेखिन, यहाँ छँदा लेखिन, माफ गर है निरजाले बाटो नै देखिन गोर्खा कालिका। कता होला निरजाले यो जोमान सम्हाल्ने दिलको मालिका।
हे अमेरिकामा घुम्न त आउनुभयो, घुम्न त आउनुभयो, पूर्वतिर निर्जले पुरै हराउनुभयो।
ए यी खुसी छन् यिनलाई नि लाने हो, यी प्रतिमालाई नि लाने हो, अब जाँदा निरजाले हवाईमै जाने हो गोर्खा कालिका। कता होला निरजाले यो जोमान सम्हाल्ने दिलको मालिका।
हे हवाईमा भ्रमण लाएर, भ्रमण लाएर आउनु सब निर्जले बाटो थाहा पाएर।
ए जहाँ जहाँ लान्छौ त्यही ठाउँमा डुल्छु म, त्यही ठाउँमा डुल्छु म, सँगै लैजाऊ निरजाले एक्लै त भुल्छु म गोर्खा कालिका। कता होला निरजाले यो जोमान सम्हाल्ने दिलको मालिका।
हे जता गयो यसरी गीत गाउँछ, यसरी भाउजू ल्याउनुस् निर्जले, उनीले सिकाउँछ।
आना तिमलाई पराछु मन, पराछु मन, दिदी भन निरजाले, भाउजू चाहिँ नभन। गोर्खा कालिका कता होला निरजाले, यो जो मन सम्हाल्ने दिलको मालिका।
ए गर्छु तिमीलाई सब शुभकामना, सब शुभकामना, भाउजू भन्दा निर्जले गर्दैछु सम्मान। गोर्खाकालिका कता होला निर्जले, यो जोबन सम्हाल्ने दिलको मालिका।
ए मेरै प्यारा हौ भन्थ्यौ पहिले त, हौ भन्थ्यौ पहिले त, किन त्यो मन निरजाले बिगार्यौ अहिले त। गोर्खा कालिका कता होला निरजाले, यो जो मन सम्हाल्ने दिलको मालिका।
चोखो माया मसँग लाएन, मसँग लाएन, बाटो सोधी निर्जले खोज्न नि आएन।
यति मिठासले गाउनुभयो, यहाँलाई हार्दिक स्वागत गर्छु।
धेरै धेरै धन्यवाद कृष्णजी। फेरि कति वर्ष भयो म इन्द्रेणीमा नआएको? 8 वर्ष भयो कि 7 वर्ष भयो कि कति वर्ष भयो होला?
7-8 वर्ष भयो।
हजुर, धेरै भयो। बिचमा मलाई कोभिड लाग्यो, 1 वर्षको लागि म गाउन पनि सकिनँ। अनि 1 महिना अगाडि तपाईँलाई थाहा होला, म मिन केसीसँग बोस्टनमा एउटा कार्यक्रम दिएको थिएँ सुसेली समूहसँग।
बोस्टनमा।
त्यो अति रमाइलो भयो, उहाँहरूलाई पनि सम्झिरहेको छु। तर त्यो मेरो पहिलो कार्यक्रम थियो बिरामी भएदेखि गाएको। अनि त्यही भएर इन्द्रेणीमा फेरि आउन पाउँदा पनि खुसी छु, तर मेरो स्वर पनि छ भनेर पनि खुसी लागिरहेको छ।
तपाईँ बिरामी भएर पनि यति मिठो ट्र्याकमा यसरी
अहिले त बिरामी छैन, सन्चो भए हो। अनि त्यसमा पनि कति खुसी छु तपाईँ कल्पना गर्नुहोला।
आज साँच्चै सबै खुसी छौँ। कस्तो लाग्यो यो स्टुडियो भन्नुहोस् त?
साह्रै राम्रो लाग्यो, पहिलोभन्दा अझै राम्रो भयो। मैले गीतमा पनि भनिसकेको थिएँ।
हो, यो इन्द्रेणी झन्झनै राम्रो भयो भन्नुभयो होइन?
हो भने सबै कुरामा खुसी छु, धेरै खुसी भएँ।
अनि आहा।
गाउन पनि पाएँ, गाउन पनि सकेँ। अनि वाद्यवादक साथीहरूसँग पनि भेट्न पाएँ, धेरै वर्षको लागि नभेटेको साथीहरू। इन्द्रेणीमा पहिलेदेखि आइरहने दिदीबहिनीहरूलाई पनि भेट्न पाएँ। इन्द्रेणी पहिलो जस्तो पनि, पहिलो जस्तो छ नभनौँ, झन् झन् राम्रो साँच्चीकै भइसकेको छ। बाँसुरीमा कृष्ण दाई हुनुहुन्छ, उहाँको पनि सुन्न पाइयो, त्यसको लागि धेरै खुसी छु।